प्रधानमन्त्री बालेन्द्र शाहको आह्वानमा बिहिबार अपराह्न बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा डाक्टर मनोजकुमार शर्माको नाम सिफारिस गरेको छ। वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ललाई पछि पार्दै शर्माले देशको न्यायिक क्षेत्रको नेतृत्व गर्न लागेका हुन्। संवैधानिक परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री शाहको निर्देशनमा बोलाइएको बैठकमा सर्वोच्च अदालतको नयाँ प्रधान न्यायाधीशमा वरीयताको चौथो क्रममा रहेका शर्माको नाम सिफारिस गरेको हो। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल र प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदेव्यको असहमतिबीच शर्माको नाम 3 जनाको बहुमतले सिफारिस गरेको हो। सिफारिस भएका चौथो वरीयताका शर्मा प्रधान न्यायाधीशमा नियुक्त भए 6 वर्ष कार्यकाल पुरा सर्वोच्च चलाउनेछन्। 2079 वैशाखसम्म उनले सर्वोच्चको नेतृत्व गर्नेछन्। यसअघि नै न्याय परिषदको बैठकले वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लसहित कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोजकुमार शर्मा र डाक्टर नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम प्रधान न्यायाधीशका लागि सिफारिस गरिसकेको थियो। 2076 साल वैशाख 6 गते सर्वोच्च प्रवेश गरेका शर्मा 4 असार 2027 जन्मिएका हुन्। शर्मा प्रधान न्यायाधीश नियुक्त हुँदा उनको कार्यकाल कायम रहँदै 11 न्यायाधीशले अवकाश पाउनेछन्। शर्मा प्रधान न्यायाधीशबाट अवकाश हुँदा भने हरि फुयालको सेवा अवधि 3 वर्ष बाँकी रहन्छ। अब शर्मा संसदीय सुनाइ छिचोलेपछि प्रधान न्यायाधीशमा बहाल हुनेछन्। यस बैठकमा सभामुख डोलप्रसाद अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, प्रतिनिधि सभाका विपक्षी दलका नेता भीमराज आङदेव्य र प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमारी सहभागी थिए। संवैधानिक परिषद अध्यक्ष बालेनले आफू, कानुन मन्त्री सोभिता गौतम र प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्याल 3 जनाको बहुमतबाट शर्माको नाम सिफारिस गरे। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश मंगलबार जारी गरे लगत्तै परिषदको बैठक बोलाइएको थियो। मनोज शर्माको सिफारिस निर्णयमा 2 जनाको नोट अफ डिसेन्ट। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा डाक्टर मनोजकुमार शर्मालाई सिफारिस गर्ने संवैधानिक परिषदको निर्णयमा 2 सदस्यले नोट अफ डिसेन्ट लेखेका छन्। विधि मिचेर शर्माको नाम सिफारिस भएपछि राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल, नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेव्यले प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा नोट अफ डिसेन्ट लेखेका हुन्। विधि मिचेर प्रधानमन्त्री बालेन शाहले शर्माको नाम लिएपछि विपक्षी दलहरूले असहमति दर्ज गरेको स्रोतको भनाइ छ। बैठकमा सहभागी परिषदका एक सदस्यले भने विधि र परम्परा अनुसार जाउँ, अहिलेसम्मको अभ्यास पनि हेरौँ भनेर भनेका थियौँ। प्रधानमन्त्रीज्यूले शर्माकै नाम अगाडि सारेपछि हामीले असहमति दर्ज गरेका हौँ। दाहाल र आङदेव्यले विधि र स्थापित परम्परा अनुसार अगाडि बढ्नुपर्ने तर्क राख्दा प्रधानमन्त्री शाहले भने क्षमता र योग्यताका आधारमा शर्मा नै उपयुक्त पात्र भएको दावी गरेका छन्। यस्तै संवैधानिक परिषदका अध्यक्ष बालेन्द्र शाह र विपक्षी दलका नेता नारायण प्रसाद दाहाल आङदेव्यबीच नोकझोक भएको छ। प्रधानमन्त्री बालेन शाहले वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लसहित अन्य 3 जना न्यायाधीश भन्दा तल्लो वरीयतामा रहेका डाक्टर मनोज कुमार शाहलाई सिफारिस गर्दा विपक्षी दल र प्रधानमन्त्री तथा संवैधानिक परिषदका अध्यक्ष समेत रहेका बालेन्द्र शाहबीच नोकझोक भएको हो। संवैधानिक परिषदको विभागको बैठकमा उनले विगतको परम्परा तोड्दै नम्बरमा शर्माको नाम सिफारिस गर्दा भीष्मराज आङदेव्य र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले असहमति राखेका थिए। यसरी असहमति राखेपछि प्रधानमन्त्री तथा संवैधानिक परिषदका अध्यक्ष समेत बालेन्द्र शाहले अब परम्परा भनेर नहुने, न्याय सम्पादन र विज्ञता पनि ख्याल गर्नुपर्ने भन्दै आफ्नो प्रस्तावको पक्षमा समर्थन जुटाउन खोजेका थिए। यही कारण बैठकमा केही बेर तर्क वितर्क भएको थियो। प्रधानमन्त्रीको तर्कमा संवैधानिक परिषदका दुईजना सदस्य दाहाल र आङदेव्यले सहमत हुन नसक्ने भन्दै लिखित असहमति दर्ज गराएका छन्। विधि र परम्परा मिचेर आएको प्रस्तावमा सहमति हुन सकिएन भन्ने बेहोराको लिखित मत उनीहरूले संवैधानिक परिषदलाई बुझाएका हुन्। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा न्याय परिषदले 6 जनाको नाम संवैधानिक परिषदमा पठाएको थियो। त्यसमा रोल क्रमअनुसार वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयालपछि मनोजकुमार शर्माको नाम आउँछ अनि त्यसपछि डाक्टर नकुल सुवेदी र तिलप्रसाद थिए। प्रधान न्यायाधीश पदमा शर्मा नियुक्त भएपछि अर्थात् सिफारिस भएपछि वरीयता मिचेको भन्दै आलोचना आउन सुरु गरेको छ। संविधानको धारा 129 मा प्रधान न्यायाधीशको योग्यता तोकिएको छ, जहाँ सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्त हुन योग्य हुने भनिएको छ। वरिष्ठ न्यायाधीशलाई नै प्रधान न्यायाधीश बनाउनु पर्ने संवैधानिक व्यवस्था छैन। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्ष उमेर हदका कारण गत चैत 18 गतेदेखि अवकाशसँगै उक्त पदका निम्ति सर्वोच्चकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लसहित कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोजकुमार शर्मा, डाक्टर नहकुल सुवेदी र तिल प्रसाद श्रेष्ठको नाम सचिवालयमा पठाइएको थियो। न्याय परिषदबाट सिफारिस भएका 6 जना नै प्रधान न्यायाधीश बन्न योग्य छन् र जसलाई बनाए पनि संविधानले रोक्दैन। यद्यपि सर्वोच्च अदालतमा वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने परम्परा रहिआएको छ। प्रधान न्यायाधीशको पदावधि 6 वर्षको छ भने उमेर हद 65 वर्ष छ। वरिष्ठताको विषयमा यसअघि सर्वोच्च अदालतले प्रधान न्यायाधीश नियुक्ति गर्दा वरिष्ठता र योग्यतालाई आधार मान्नुपर्छ भन्ने व्याख्या गरेको थियो। तर यो पटक संवैधानिक परिषदले विगतमा परम्परागत रूपमा वरिष्ठताको आधारमा प्रधान न्यायाधीश सिफारिस गर्दा विगतको नजिर मात्रै तोडेन, सर्वोच्चको व्याख्यालाई पनि अस्वीकार गरेको छ। नेपालको सर्वोच्च अदालतले विभिन्न समयमा भएका फैसलाहरूमा वरिष्ठता र योग्यतालाई प्रधान न्यायाधीश नियुक्तिको मुख्य आधार मानिनुपर्छ भन्ने व्याख्या गरेको छ। यस सम्बन्धमा सबैभन्दा महत्त्वपूर्ण र चर्चित मुद्दा अधिवक्ता अच्युत प्रसाद खरेल विरुद्ध संवैधानिक परिषद सम्बन्धी मुद्दा हो। यो नेपालको न्यायिक इतिहासमा प्रधान न्यायाधीश नियुक्तिको मापदण्डबारे व्याख्या गरिएको पहिलो र सबैभन्दा ल्यान्डमार्क फैसला हो। तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायको अवकाशपछि नयाँ नियुक्ति गर्ने क्रममा वरिष्ठता मिच्न खोजिएको भन्दै यो रिट दायर भएको थियो। सर्वोच्च अदालतको विशेष इजलासले व्याख्या गर्दै भनेको छ, प्रधान न्यायाधीशको पदमा नियुक्ति सिफारिस गर्दा वरिष्ठता उपेक्षा गरिनु हुँदैन। यदि कुनै वरिष्ठ न्यायाधीशलाई छोडेर कनिष्ठलाई नियुक्त गर्ने हो भने त्यसको वस्तुनिष्ठ आधार र कारण स्पष्ट हुनुपर्छ। यस फैसलाले वरिष्ठतालाई प्राथमिकता र योग्यतालाई पूरक मानेको छ। बिना ठोस कारण वरिष्ठता मिच्नु संविधान र विधिको शासन विपरीत हुने ठहर छ। अधिवक्ता सन्तोष भण्डारी विरुद्ध संवैधानिक परिषद 2075 सम्बन्धी रिटमा पछिल्लो समयमा प्रधान न्यायाधीश नियुक्ति र संसदीय सुनवाईका क्रममा भएका विवादमा पनि सर्वोच्च अदालतले व्याख्या गरेको छ। अदालतले भनेको छ कि संविधानको धारा 129(3) ले सर्वोच्च अदालतमा कम्तीमा 3 वर्ष काम गरेको न्यायाधीश प्रधान न्यायाधीशका लागि योग्य हुने त भनेको छ, तर यसको अर्थ जो पाए उसैलाई छान्ने अधिकार कार्यपालिकालाई दिएको होइन भनेको छ। अदालतले वरिष्ठतालाई एउटा स्थापित संवैधानिक परम्पराको रूपमा व्याख्या गरेको छ। यदि यो परम्परा तोडिन्छ भने त्यसले न्यायपालिकामा राजनीतिक वफादारिताको बिउ रोप्ने र स्वतन्त्रता समाप्त हुने उल्लेख गरेको छ।